पसिना बगाएर दुःख गरेर हामीले बनाएको पार्कहरूले थोरै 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 भएर हामीले नगरपालिकालाई यसो केही सहयोग अथवा केही हुन्छ कि भनेर हामीले यसो हामी दिदीबहिनीले घरको एउटा भनौँ न भात पकाएर भाँडा मलेर छोराछोरीलाई स्कुल पठाएर सबै धन्दामन्दा गरेर हामीले छोटो समयमा गरेको हो नि त्यो त होइन बहिनी। हजुरहरूले सबले देख्नुभएको छ नि, हामी त छोटो समयमा त्यहाँ गएर हामीले पनि नहोस् जस्तो होस् आफ्नै भित्रमा, तर एकदम हामी मिलेरै काम गरौँ।
त्यही त, हजुर काम।
र अब वर्ष दिनको चाडबाडमा हामीले यो फुलहरू फुलेको रमाइलो गरी फुलिरहेको होस्। अब कति
अहिले के भन्दैछन् उहाँहरूले? त्यो नानीहरूलाई बुढाबुढीलाई काम लगाएर यो पापी भन्दैछ। के को पापी? धर्मती पो त हो कि होइन?
हो।
भनेपछि यो सबै कुरो दाजुभाइले बुझ्नु पर्यो।
यसमा भनेपछि
दाजुभाइले लडाउँदैछ, हामी लड्नु हुँदैन, कुरो बुझ्नु पर्यो, कुरो बुझ्नु पर्यो। यहाँ पानी भनेको अमूल्य, पानी बिना हामी पहिला घर बनाउँदाखेरि पानी कति किन्थ्यौँ, अहिलेको साल पानी किन्नु परेर घर बनाएको छेलो खेलो छ।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ तपाईँहरूले देखिरहनु भएको छ आज हामी श्रमबार नभए पनि यो भेटार जाने बाटोमा 7 बजेदेखि 10 बजेसम्म चाहिँ वृक्षारोपण र सयपत्री फुलको बिउहरू रोप्नको लागि आएका छौँ र 10 बजे पछाडि मेयर साहब अफिस जानुहुन्छ भने हामी 10 बजे चाहिँ बिहान 7देखि 3 घन्टा चाहिँ श्रम गर्ने भनेर मेयर साहबले भन्नुभएको छ र हामी सबैजना आएका छौँ। तपाईँहरूले देखिरहनु भएको छ बिहानै हाम्रो श्रम अभियन्ताज्यूहरू प्लस हाम्रो नगर प्रहरी मेयर साहब र सबैजना आइरहनु भएको छ र यो बाटोमा चाहिँ अहिले चाहिँ झारहरू उखाल्दै हुनुहुन्छ उहाँहरूले र झारहरू उखालिसकेपछि चाहिँ यसमा सयपत्री फुलहरू रोप्ने काम गरिन्छ र यसै गरेर मेयर साहब अगाडि हुनुहुन्छ र यसरी दिदीबहिनीहरूले चाहिँ झारहरू उखाल्दै हुनुहुन्छ र यसै गरेर यस्तै खालका भिडियोहरू हो यहाँ के कस्तो हुन्छ भनेर जानकारी दिन्छु। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला दर्शकबिनहरू।
अनि काट्नै साह्रै तलसम्म नजाऊ मिना।
किन किनेको जस्तो लाग्यो।
बिरुवा टेकिँदैछ है, सयपत्रीको बिरुवा टेकिँदैछ।
यता होइन
यता यता।
नमस्कार है।
यति धेरै फुलको बिउहरू ल्याइरहनु भएको छ र यसै गरेर
ए हजुर खै लौ त तिम्रो हँसिया।
यो सबै रोपेर रोपिसक्ने भनेर चाहिँ भन्नुभएको छ र यसै गरेर यहाँ छाड्ने कामहरू भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ।
काटेर पर
ल
त्यहाँनिर झार्ने त सबै यता फ्याँक्ने है साथी हो।
पुरानो पनि रहेछ यो के अरे।
आज चाहिँ हामी सयपत्री फुल रोप्नको सेवा आएको छौँ है। ल हाम्रो बुवा
उहाँ दिदी पर हुनुहुन्छ, म यहाँ।
ल है, ल यसरी काम हुँदैछ। सब यहाँ रोप्दै हुनुहुन्छ।
सयपत्री रोपिसक्यो यहाँ।
सर ओहो, आज पनि तपाईँहरू वृक्षारोपण फुल रोप्नका लागि विशेष गरेर आउनुभयो।
नमस्ते बहिनी। हजुर आज हजुर फुल रोप्नु लागि अब कति बाहिरको फुल मात्रै लाउनु होइन हाम्रो धरानमा, अब त आफ्नै ठाउँमा आफै उत्पन्न गरेर लाउनुपर्छ।
हजुर हजुर
अब पहिला पहिला त हामीलाई भन्ने सिकाउने मान्छे कोही थिएन होइन, अब त मेयरले आफ्नै ठाउँको आफ्नै उब्जनी गरेर लाउनुपर्छ भनेर यति सिकाइसकेपछि त आफू पनि अब सिक्नु पर्यो होइन, गर्नु पर्यो।
हजुर।
आफ्नै ठाउँकोले नै आफूलाई पुगिरहेछ राम्रो छ भने किन अरूको ठाउँको ल्याउने होइन, आफ्नै ठाउँमै उत्पादन गर्ने, आफूलाई नै फाइदामा राख्ने होइन।
अब हामी त यही भन्छौँ नानी।
भनेपछि तपाईँहरूले होइन के अरे आफ्नो धरानको लागि यही वृक्षारोप के अरे फुलहरू रोपेर अब जो जसलाई चाहिन्छ उहाँले टिपेर लाने।
हजुर, टिपेर लानु सक्नुहुन्छ, तर अब बोटै मुर्काएर चाहिँ नलानु भन्छु, किनभने आफूले रोपेपछि अब आफ्नै सुन्दर धरानको लागि हामीले केही फुलहरू रोपेर अब तिहारको बेला पहेँलै पारेर बाटोघाटो गर्नु भने अब सबै नै मुर्काएपछि त राम्रै भएन नि होइन।
हजुर।
अलिअलि मुनि माथि टिपेर एउटा थुङ्गा राखेर टिप्यो भने अझै राम्रो जस्तो लाग्छ कि तपाईँ के भन्नुहुन्छ होइन?
त्यही त, अब तपाईँहरूले यसरी रोपिरहनु भएको छ होइन, तर पनि रोपिरहँदाखेरि पनि पोहोर साल कतिपयले किन्नु पर्यो भन्नुभयो होइन, कति किन्नुहुन्छ होला होइन। अब यसरी होइन एक के अरे अब भनौँ न केही एरियामा फुल बिरुवा के अरे फुल रोपेर तपाईँहरूले सबैलाई पुऱ्याउनु सक्नुहुन्छ त?
अब यो फुल रोपेर सबै धरानकै एरियाकै दिदीबहिनी दाजुभाइलाई पुऱ्याउन सक्छौँ भनेर चाहिँ हामी भन्दैनौँ होइन। तर सबैभन्दा ठुलो चाहिँ म के भन्छु भने आफ्नै ठाउँमा हामीले दुईवटा बोट रोपेर फुल पहेँलै फुलेर बस्यो भने त्योभन्दा बाहिरको अब हाम्रो सबै दाता दिदीबहिनी दाजुभाइले हेर्दा र बाटोमा हिँड्ने पर्यटकले हेर्दाखेरि त्यो जस्तो राम्रो चाहिँ केही होइन भन्छु म चाहिँ होइन।
हजुर।
अब आफ्नै घरलाई सिँगार पटार गर्नुको लागि त मैले नै रोपेर पुऱ्याउँछु भनेर पनि हुन्न नि होइन।
हजुर।
आफ्नै घरको सिँगार पटारमा कति लाग्छ र हामीले कति रोपेको छौँ भन्ने कुरो नि अनुमान गर्नु पऱ्यो नि होइन।
हजुर, भनेपछि तपाईँको विचारमा चाहिँ जस फुलमा घरमा उ गर्नुको लागि मात्रै, मालाहरूको लागि मात्रै होइन, जस सजाउनका लागि भयो भने बगरमा बाटोमा होइन, धरान आइसकेपछि धरानमा आउने पर्यटनहरूले ओहो कति राम्रो फुल यहाँ त के अरे बगरमा पनि फुल फुलिया छ, बाटोमा पनि फुल फुलिया छ भन्ने चाहिँ होस् भनेर चाहिँ तपाईँहरूले रोप्नु भयो।
म त त्यही भन्छु। सजाउनुको लागि हजुर हजुर होस् हजुर हजुर। अब मेरो चाहिँ सोचाइ के छ भने अब सबैको हाम्रो सबैको सोचाइ चाहिँ मिल्दैन होइन बहिनी।
ओहो। हजुर हजुर। ओहो।
त्यो सोचाइ नमिलेको गर्दा अहिलेसम्म हाम्रो धरानलाई धेरै पछारेर बसेको छौँ होइन।
हजुर हजुर।
तर जो जसको सोचाइ मिल्दैन उहाँलाई चाहिँ के भन्न चाहन्छु भने धेरै किन उहाँलाई भन्नु र हामी जस्तै सोचेर लानुहोस्, हाम्रो धरानलाई सुन्दर धरान बनाऊँ होइन। किनकि बाहिरको मान्छे आउँदाखेरि यो ठाउँको मान्छेले यति नमिल्ने छ र यस्तो छ भन्ने कुरो चाहिँ कहिले पनि नहोस्, जस्तो होस् आफ्नै भित्रमा, तर एकदम हामी मिलेरै काम गरौँ। र अब वर्ष दिनको चाडबाडमा हामीले यो फुलहरू फुलेको रमाइलो गरी फुलिराखोस्। अब कति अब दसैँ तिहारको छुट्टीमा पर्यटकहरू आउँछ भेटार घुम्नुलाई होइन।
घुम्न, भेटार घुम्नका लागि, धरान घुम्नका लागि होइन।
हजुर हजुर, हाम्रो बाटोमा चाहिँ एकदम पहेँलै फुल फुलिराख्दाखेरि उहाँहरूको मन पनि आनन्द होस्, फेरि अर्को साल पनि आउँ आउँ होस् होइन।
हजुर।
उहाँहरूले ओहो कस्तो राम्रो रहेछ भन्ने होस्। हामीले यही फुल रोपेर यसैले घरमा माला लगेर उनेर लगाइदिउँला, यसैले चाड मनाउँला भनेर हाम्रो सोचाइले चाहिँ रोपेको छौँ न होइन। म चाहिँ त्यही भन्छु सबै दिदीबहिनीहरूलाई पनि के भन्छु भने हामीले चाहिँ एउटा यो हाम्रो सुन्दर बाटोघाटोमा हिँड्ने मान्छेहरूको मन आनन्द, अब हामी हिँड्दाखेरि कतिको मनमा कति अशान्तको कुराहरू हुन्छ होइन। त्यो चाहिँ किनभने आफूले हरियाली देख्दाखेरि, हरियो परियो देख्दाखेरि, पहेँलै फुलहरू देख्दाखेरि धेरै मनलाई आनन्द आउँछ। सुन्दर ठाउँ हो, सबैले आउँदा आहा कस्तो राम्रो रहेछ यहाँको हाम्रो धरानी जनताहरू र हाम्रो मेयरले धेरै राम्रो पाठहरू सिकाउनु भएछ भन्ने कुरो चाहिँ उहाँहरूसँग अनुभव होस् भन्ने कुरो चाहिँ म चाहिँ भन्छु क्या बहिनी।
हजुर, र तपाईँहरूले अहिले रोप्नु भएको छ, यसलाई यत्तिकै रोपेर छोड्नुहुन्छ कि बेला बेलामा यसलाई गोडमेल गर्ने काम, मलहरू हाल्ने काम, पानीहरू हाल्ने काम चाहिँ गर्नुहुन्छ कि हुँदैन?
अब पानीहरू हाल्नु चाहिँ त्यस्तो साह्रो सम्भव हुँदैन यहाँसम्म होइन। गोड्नु चाहिँ हामी अब बेला बेलामा यसरी नै मेयर सरले आह्वान गर्नुहुन्छ अनि हामी गोड्नु आउँछौँ, फाँडफुल गर्नु आउँछौँ होइन। अब यसरी छाडेर उसको जरा जरामा यस्तो यहीँ भएको पत्करहरू अलिअलि यसो भेला पारेर लाउने गर्छौँ होइन। सक्दो चाहिँ हामी गर्छौँ नै होइन, गरेकै छौँ पनि अहिलेसम्म चाहिँ, गरेर नै अब 2.5 वर्ष बिताइसक्यौँ होइन। अब आजदेखि उता पनि समयले यत्तिकै साथ दिएर जाओस्, हामी गर्ने नै वाला छौँ र गर्छौँ।
गर्ने नि होइन?
र उहाँ हाम्रो मेयर मात्रै होइन, अरू नै मेयर आउनुभयो भने उहाँले यसरी नै हामीलाई सल्लाह र सुझाव दिएर लानुभयो भने हामी साथ दिन तयारी छौँ।
हजुर। साथ दिनुभयो, सुझाव दिनुभयो भने त तपाईँहरू साथ दिन तयार हुनुहुन्छ।
हजुर तयारी छौँ। आजभन्दा पहिला उहाँभन्दा अगाडि आउने मेयरहरूलाई पनि हामीले त साथ दिएकै हो होइन। यस्तो रोप्नुमा खन्नुमा उहाँले नसिकाए पनि उहाँहरूलाई जिन्दाबाद भन्दै मुर्दाबाद भन्दै अब उहाँहरूले यहाँ यहाँ जाउँ हजुर भोट माग्नु होइन।
हजुर हजुर। ओहो, नसिकाए पनि होइन। ओहो ओहो, मुर्दाबाद भन्दै नारा जुलुसमा हिँड्नुभयो होला होइन, भोट माग्नु जानुभयो होला होइन।
हामी एमालेको के अरे मेयरमा नि हिँडेको, काङ्ग्रेसको मेयरमा नि हिँडेको हो।
ओहो।
उहाँहरूले यस्तो अनर्थ नसम्झे हुन्छ, किनभने हामीलाई नै हातमा हात साथमा साथ मिलाएर आउनुहोस् उहाँहरू पनि।
हजुर हजुर।
किनभने धरान हाम्रो मात्रै होइन र हर्क साम्पाङको मात्रै पनि होइन, हामी सबै धराने जनता एक हौँ र धराने जनता सबैको हाम्रो धरान हो नि होइन, सुन्दरनगर धरान हो नि होइन बहिनी।
ओहो।
म चाहिँ त्यही भन्छु। अनि अनर्थ कसैले नसम्झनु, सबैको हामी एउटै हो धराने जनता भनेको र हामी धरान भनेको धरानले एउटा कुरो सुन्दर बनाएर हामीले बाहिरबाट पर्यटकहरूले गुण गाउनु भयो भने हाम्रो मेयर साहबको मात्रै होइन, हामी गर्नेको मात्रै होइन, सबै हाम्रो अध्यक्ष सदस्य मेयरहरू अरू उपमेयर मेयर उहाँहरूको सबैको नै गुणगान नै हुन्छ, नामै रहन्छ भन्छु म चाहिँ।
ओहो।
किनभने हजुर तपाईँलाई एउटा कुरा के भन्छु भने बहिनी, मेरो घरेसी मामलाको आजभन्दा अगाडि म पोखरा गएको थिएँ मेरो छोरा उडाउनुलाई सिङ्गापुर जाँदा, अनि के भन्नुभयो भने त्यहाँको मान्छेहरूले धरानलाई एकदम नराम्रो तरिकाको शब्दहरू युज गर्नुभयो उहाँले, यस्तो यसरी धरान होइन भनेर भन्नुभयो।
हजुरले हजुर।
अनि त्यहाँदेखि दोस्रोपल्ट मेरो छोरा चाहिँ ठ्याक्कै हाम्रो मेयर साहब मेयर उठेको बेला छुट्टी आएको थियो बाबु, भोटलाई फेरि फर्किँदाखेरि चाहिँ म उडाउनु जाँदाखेरि ओहो वाउ, अब उहाँले 3 महिनामा के बदलाव पाए त होइन अब पोखराको मान्छेले। तर उहाँले के भन्नुभयो भने ओहो धरानमा त यस्तो सुन्दर धरान, तपाईँहरू सुन्दर धरान अब सुन्दर हुने भयो, यस्तो राम्रो मेयर पाउनुभयो, तपाईँहरूले साथ कहिले नछोड्नु है भनेर उहाँ होटेलको मान्छेले हामीलाई भन्नुभयो क्या।
ओहो, त्यसो भन्नुभयो भनेपछि मेयर साहब आउनु अगाडिको धरान र मेयर साहब आइसकेपछिको धरानको चर्चा चाहिँ बेग्लै पाउनुभयो तपाईँले।
अनि बेग्लै बेग्लै पाएको छु म त डाइरेक्टै उहाँ सबैले नि यही भन्छु, दिदीबहिनीले पनि बेग्लै नै पाएको छु।
ओहो,
किनभने म धेरै अब किनभने हामी त घरको हाउसवाइफ कहीँ हिँड्नु पनि पाइँदैन धेरै जस्तो। अब बाबुलाई उडाउनु जाँदाखेरि अर्कै सुनेर आएँ र बाबु छुट्टी आएर उडाउनु जाँदाखेरि अर्कै सुनेँ क्या घुम्नु जाँदाखेरि।
अर्कै सुन्नुभयो।
अनि भनेपछि मलाई चाहिँ के लाग्छ भने जोसुकैले जेसुकै भनोस् तर एकदम खुसी छु म मेयर आउनु भएकोमा होइन, खुसी छु।
हो हो, धरान, हजुर हजुर, ओहो,
उहाँलाई धेरै अगाडिदेखि हामीले चिनेको पनि हो र के भने अब हाम्रो पर्सनलीमा खुसी होइन, हाम्रो धरानी जनताको लागि खुसी छु।
धरान जनताको खुसी हुनुहुन्छ। हो हो,
किनभने आजसम्म हाम्रो धेरैजना मेयर उपमेयर मेयरहरू आउनुभयो, उहाँहरूले कहिले हामीले यसरी वृक्षारोपौँ, यो गरौँ, सुन्दर नगर बनाऊँ, धरान बनाऊँ, फुल रोपौँ, हामीले यसरी पार्क बनाऊँ। किनभने हाम्रो ओसो पार्क त धेरै अगाडि हो नि होइन, तर यति धेरै हाम्रो अध्यक्षहरू अब भनौँ हाम्रो उपमेयर मेयरज्यूहरू आउनुभएको थियो नि पहिला पहिला त उहाँहरूले यो कुरा कहिल्यै गर्नु भएन होइन।
हजुर हजुर,
तर अहिले मलाई एउटा कुरो सानो साह्रै दुःख लागेको छ, के लागेको छ भने आजभन्दा अगाडिको मेयरहरूले केही भन्नु भएन, तर अहिले हामीले जुन हामीले अब रोज गार्डन बनायौँ, माउन्ट क्षेत्र झाँक्रीद्वार बनाउँदैछौँ, तर अहिलेको हाम्रो अब पहिलाको हाम्रो मेयरज्यूहरूले के भन्दै हुनुहुन्छ भने अब त्यहाँ उठेको पैसाहरूको कुराहरूको सङ्कलनको कुराहरू निस्किँदैछ होइन, त्यसो नगरिदिनुहोस्। किनभने हामी दिदीबहिनीले एउटा आफ्नै पसिना बगाएर दुःख गरेर हामीले बनाएको पार्कहरूले थोरै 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 भएर हामीले नगरपालिकामा यसो केही सहयोग अथवा के हुन्छ कि भनेर हामीले यसो हामी दिदीबहिनीले घरको एउटा भनौँ न भात पकाएर भाँडा मलेर छोराछोरीलाई स्कुल पठाएर सबै धन्दामन्दा गरेर हामीले छोटो समयमा गरेको हो नि त्यो त होइन बहिनी, हजुरहरूले सबले देख्नुभएको छ नि। हामी त छोटो समयमा त्यहाँ गएर हामीले ढुङ्गा फुटाउँछौँ, जग खुन्छौँ, अब त्यहाँदेखि गाह्रो लाउनु पनि सघाउँछौँ, हामी सिमेन्टी बाला पनि बोक्छौँ।
त्यही त, हजुर, काम गरेर। हो हो,
तर उहाँहरूले हामीले यो गरेको चाहिँ किन देख्नुहुन्न त्यो दाजुभाइहरूले होइन, त्यो हाम्रो दाजुभाइहरूले किन देख्नुहुन्न, त्यो नगरिदिनु भनेर भन्छु उहाँलाई। पहिला त हाम्रो मेयरज्यूहरूलाई।
भनेपछि के अरे त्यो पार्कमा आएका पैसाहरू खोजिँदैछ।
हजुर हजुर हजुर, उहाँले चाहिँ अब हजुरहरूले अस्ति हेर्नुभयो होला त लाइभमै अब हाम्रो उता तिलक मेयरहरूले खोज्दै हुनुहुन्छ उहाँहरू भुकुहरूले, तर त्यो होइन, म चाहिँ त्यो भन्दिनँ। किनभने उहाँहरूले नि हाम्रो हातमा हात मिलाओस्, साथमा साथ दियोस् होइन। किनभने हाम्रो नगरमा हामीले केही सब गर्नु भनेको उहाँहरूले हामीले सबैले गरेको बराबर हो कि न बहिनी होइन, गरेको बराबर हो। त्यसले गर्दा हामीले फुल सपोर्ट गरोस् उहाँहरूले, हामी उहाँहरूको लागि पनि सपोर्ट गर्न तयारी छौँ। किनभने एक अर्काले खुट्टा ताना तान नगरौँ होइन।
त्यही त, अब हजुर बोल्दा बोल्दै तपाईँहरूले यो जुन सहयोगदाताहरूले खोज्नु भएको छैन होइन, जस उहाँले सहयोग के अरे पठाइदिनु भयो, पठाइदिएर त नि पार्क बन्यो, पार्क बनेर अहिले नगरलाई के अरे आयस्रोत भइरहेछ होइन।
हजुर हो नि।
अब तपाईँहरूले पैसा लिएर त खाएको त होइन नि, पार्क बनिरहेछ, देखिरहनु भएको छ त होइन र?
अब हजुर, अब यो कुरा निस्किँदाखेरि कुरा भनौँ, उहाँहरूले पठाउनु भएकोले अब उहाँहरूले दाताले कुन तरिकाले पैसा पठाउनुहुन्छ भने मा अब सिमेन्टीमा बालुवा गिटी किन्ने पैसा भिन्नै र हामीलाई खाजा खाने पैसा भिन्नै पठाउनुहुन्छ, तर पनि पठाउनुहुन्छ र पनि हामीले त्यो खाजा खाने पैसाले हामी खाजा खाँदैनौँ।
हजुर, ओहो ओहो, खाजा खाने पैसा पनि पठाउनुहुन्छ?
किनभने एक दिन अर्को दिदीले, एक दिन अर्को दिदीले, अरू अरू दाताले लिएर हामीले खाजा दिनुहुन्छ, त्यसले खाजा खान्छौँ।
हजुर।
त्यो पनि हामी थोरै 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 बचाएर सिमेन्टी किन्छौँ, बालुवा किन्छौँ र कुनै केही काम परेमा काममा लाउँछौँ होइन। त्यो पनि अब कति भनौँ न, त्यो पनि एउटा के भनौँ भने एकदम उहाँहरूको नराम्रो शब्द आइरहेछ, दाताहरूको पैसाले मासु खायो, भात खायो, फोटो खिच्यो, सेल्फी हिँडेर हिँड्छ भन्ने कुराहरू उठ्छ। तर त्यो चाहिँ नभनोस्, उहाँहरूले नभनिदिए हुन्थ्यो भन्ने कुरो छ। किनभने हामीले घरमा सबै कुरो भात गरी सासू ससुरालाई सबै गरेर नानीहरूलाई स्कुल पठाएर छोटो समयमा 2-3 घन्टाको समयमा हामीले गएर भर्छ कि हामीले कम्तीभन्दा कम्ती खर्च होस् भनेर तपाईँहरूले बालुवा पनि असार्छौँ, ढुङ्गा पनि असार्छौँ, ढुङ्गा पनि फुटाउँछौँ, मार्बल असार्छौँ, कति भारी बोकेर हामीले जग सग खुनेर त्यति दुःख गरेर हामीले गरिराखेको छौँ भने, किनभने यो त हाम्रो लागि मात्रै होइन हो भन्ने मेरो चाहिँ सोचाइ छ। किनभने त्यहाँनिर आउने पर्यटकहरूको हाम्रो बजेटहरू जम्मा भएकोहरू सबै हाम्रो धरानकै लागि हो, हाम्रो नगरपालिकालाई थोरै सहयोग होस् होइन भन्ने हाम्रो नजर छ। हामी दिदीबहिनीको चाहिँ त्यस्तो सोचेर हामी चाहिँ यति बल गरेर घरको काम साम सबै छोडेर हिँडिरहेछौँ होइन।
त्यही त, हजुर, हो हो
तर उहाँहरूले चाहिँ के भन्छ अब छोटो छोटो कुराहरू पनि थोरै थोरै कुराहरू पनि त्यसरी खोजी गर्नुहुन्छ रहेछ भन्ने कुरो चाहिँ अहिले हामीले थाहा भयो।
हो हो,
किनभने अस्ति बिपी पार्कमा निकै हाम्रो तिलकजीले यो यस्तोरी त्यस्तोरी त्यो पैसाहरू कहाँ गयो कता गयो भनेर बोल्नुभएको मैले देखेको थिएँ। यो चाहिँ मलाई अस्तिदेखि खुल्दुली लागिरहेको थियो। मैले तिलकजीलाई चाहिँ के भन्नु सोचेँ भने अब त्यस्तो हामी दिदीबहिनीले दुःख गरेर पार्क बनाएकोमा थोरै थोरै उठेको पैसाहरू अब हामी दिदीबहिनीले खाइ नखाइ जम्मा गरेर हामीले गरेको कामहरू चाहिँ उहाँहरूले अलिक खोजी गर्नु चाहिँ मलाई राम्रो लागेन, किनभने होइन अलिक मिलेन, किनभने यो हाम्रो पैसा पनि होइन, दाताहरूले दिएको पैसाबाट र हामीले यसो अब छोटो छोटो समयमा हामीले समय निकालेर गरेको काम हो।
अलिक मिल्दैन। हो
अब मैले त सोचेको त दाजुभाइहरूले पुरा फुल सपोर्ट गरेर उहाँहरूले सबैजना मिलेर गर्नुपर्नेमा, तर त्यहाँ त अब सबै देख्नेले पनि देखिरहेको छ, दाताहरूले पनि दिदीबहिनीहरूले पनि देख्नुभएको छ। हामी दिदीबहिनी भेला भएर गरिराखेको छौँ, गरेको छौँ भने ओहो
ओहो, त्यसो भनेर संसारले पनि देखिरहेको छ नि तपाईँहरूले गरेको काम होइन।
हाम्रो धरानको दिदीबहिनीहरूले यति गरेको छ, उहाँहरूले हामी सपोर्ट गर्छौँ भन्ने सोच्नुपर्ने थियो, तर उहाँहरूले अलिक सोच्नुहुन्न रहेछ होइन। त्यो पनि केही छैन, हामी खुसी नै छौँ, हामी दिदीबहिनी एकसाथ छौँ।
हो हो
तर अलिकति अहिले हाम्रो दिदीबहिनीमा के हुँदैछ भने अब हामी निर्दोष दिदीबहिनीहरू पनि दोषीमै ठहरिँदै जान्छौँ, त्यो चाहिँ अलिक दुःख लागिरहेछ।
हजुर हजुर हजुर, दुःख लागिरहेछ होइन।
त्यस्तो पनि नहोस् होइन, अब राम्रै होस्, आजको दिनदेखि उता राम्रो होस् होइन। धेरै कुरा के बोलिरहनु र बहिनी, यस्तै छ धरानको हालात होइन, तर हाम्रो धरान चाहिँ सुन्दर धरान बनाउनै पर्छ, बनाउनै पर्छ हरियाली सुन्दर धरान बनाउनै पर्छ बहिनी।
हजुर, हो हो हो, सुन्दर बनाउनु पर्छ होइन। हेर्नु न यहाँ अहिले हेर्नु त, हो जलाधार क्षेत्र कस्तो ग्रिननेस छ अहिले होइन, हेर्नु त हौ।
हामी हजुर, हामी चाहिँ अब धरानको लागि यति हामीले बल बस्ती लगाइराखेको छौँ कि अब जो मेयर आए पनि सक्दो चाहिँ बल गर्ने नै हो, किन धरानलाई सुकेर जानु चाहिँ नदिने भन्ने इच्छा छ बहिनी।
वाउ, ओहो, ओहो, त्यही त धरानमा होइन थुप्रै अब आय स्रोतहरूको ठाउँ छ होइन।
हेरौँ बहिनी अब। हजुर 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 हजुर,
अहिले जलाधार क्षेत्र यो हरियो छ, सबै ग्रिननेस हेर्नु न यो कता कस्तो राम्रो छ नि यो जङ्गल, हेर्नु त हेर्दा नि आँखालाई पनि कस्तो आनन्द टाइपको होइन।
आनन्दको छ नि
पारिपट्टि धरान 20 पर्छ भने यता वारिपट्टि धरान 4 पर्छ होइन।
हजुर। तर अब सबैको नजर चाहिँ त्यो नपर्दो रहेछ नि त बहिनी।
हजुर, ओहो,
त्यो हामीले चाहिँ वारिपारि सबै हरियो देख्छौँ, तर देख्नेले चाहिँ जुन मेन मान्छे देख्नुपर्ने मान्छेले चाहिँ कुन ठाउँमा हरियाली छ र कुन ठाउँमा सुक्खापन छ भन्ने कुरो चाहिँ देख्नुहुन्न रहेछ नि त, त्यही भन्नु पऱ्यो नि होइन।
हो हो हो, हजुर हजुर।
ल त
ल नाना, जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
सम्पूर्ण दिदीबहिनी, धरानको दाजुभाइ दिदीबहिनी र हाम्रो दाताजीहरूलाई के भन्छु भने अब उहाँ दाताहरूले पनि सधैँ नै मन मस्ती लाएर यसरी नै हामीलाई अब सहयोग र सपोर्ट गर्नु नछोडोस् होइन। र हाम्रो धरानको दिदीबहिनी दाजुभाइ सबैले पनि निर्ढुक्क अब ढुक्क परेर हामीलाई सहयोग सपोर्ट गरोस् होइन।
हजुर।
हाम्रो मेयरलाई सपोर्ट गर्नुपर्छ, किनभने यो मेयरको लागि होइन, यो हामी सबै धरानी जनताको लागि हो होइन।
लागि हो होइन।
यो विकास भनेको अब मान्छेले त्यो के विकास हो र भन्ने कुरा चाहिँ राख्नुहुन्छ, तर त्यो भनेको चाहिँ अब विकास भनेको ठुलो ठुलो हुन्न क्या, सानोबाट चाहिँ सुरु गर्ने हो नि त।
हजुर हजुर।
अब हामीले एउटा यो फुल रोप्दैछौँ, यो पनि एउटा विकासै हो होइन।
हजुर।
एउटा हामीले अब पार्क बनाउँछौँ, त्यो पनि एउटा विकासै हो भनौँ। एउटा मानिलिउँ, एउटा मान्छेलाई सल्लाह र सुझाव दिने पनि एउटा विकास जस्तै हो र मान्छेले दिमागमा होइन।
ओहो ओहो
म चाहिँ त्यही भन्छु क्या बहिनी, अब के गर्नु, तर सबै एउटै हुँदैन रहेछ।
ओहो ओहो ओहो, हुन्छ नाना, समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हाम्रो धरानी जनताहरू पनि धेरै खाले हुँदो रहेछ क्या, त्यही भन्नु पऱ्यो नि होइन। हुन्छ, हस् त, धन्यवाद।
र हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो गायत्री लिम्बू, धरान 10।
धरान कतिबाट हुनुहुन्छ? धरान 10बाट। हुन्छ, thank you नाना।
ए हजुर, धन्यवाद।
र हामी नानासँग कुरा गऱ्यौँ र आज चाहिँ हामी माथि भेरेटार जाने, धरानबाट भेरेटार जाने बाटोमा चाहिँ सयपत्री फुलको बिउहरू रोप्नका लागि हामी सम्पूर्ण धरानेवासीहरू आएका छौँ होइन। केही घरको कामहरूलाई थाती राख्दै होइन, केही समय केही घन्टा होइन, त्यसपछि फेरि हामी घरमा गएर आफ्नो काम त गरिहाल्छौँ होइन नाना?
हजुर,
ओहो, भनेपछि विशेष गरेर दिदीबहिनीहरूलाई त अझ गाह्रो हुन्छ नि त होला नि त। अब घरको काम गर्नु पर्यो, अब खाना नानीहरू देखेर आफ्नो फ्यामिलीलाई सबैलाई चित्त बुझाएर तपाईँहरू चाहिँ कसरी फिल्डमा निस्किनुहुन्छ के?
हामी चाहिँ अब के भनौँ भने बिहान उठेर सबभन्दा पहिला छोरी मान्छेको घरको पूजापाठ गरेर घरमा बालबच्चा उनीहरूले बालबच्चा खानापिना सबै कुरो गरेर छोपछाप पारेर समय निकालेर हिँड्छौँ नि बहिनी।
हजुर हजुर।
अब किनभने हाम्रो धरानको लागि त समय निकाल्नु पर्यो नि।
हो हजुर हजुर।
आज दिनसम्म त हामीले निकालिरहेछौँ भने निकाल्ने हो, समय निकालेर गर्ने सक्दो चाहिँ होइन। किनभने आफ्नै धरानमा हरियाली बरियाली पहेँलो फुल फुलाउने ठुलो झोको छ, गर्ने बहिनी, समय निकाल्नुपर्छ।
गर्नुपर्छ। र हाम्रो दाइहरू पनि आउँदै हुनुहुन्छ भनेपछि एकैछिनमा होइन तलपट्टि सकिसक्नुभयो
अब यता लाग्यो
भनेपछि हाम्रो जनसभा सहभागिता भनेको जनसहभागिता नै रहेछ होइन।
हामी हातमा
ल हुन्छ, thank you. र यसै गरेर तल साइडबाट फेरि अलिकति हिमासतिर जाने भनेर आउँदै हुनुहुन्छ। तल साइड रोपिसक्नुभयो। अब यो ठाउँ ठाउँमा चाहिँ अलिकति रोप्नु हुने ठाउँमा चाहिँ रोप्दै हुनुहुन्छ। हाम्रो दिदीबहिनी दाजुभाइहरूले आफ्नो साधनमा उहाँहरू आउनु भएको छ र आफ्नै खर्चमा, आफ्नै पेट्रोल खर्चमा उहाँहरू आएर बिना स्वार्थ धरान विकासका लागि उहाँहरूले काम गर्दै हुनुहुन्छ। ल हुन्छ। र यसरी चाहिँ आफ्नो हात हातमा हतियार औजार लिएर चाहिँ क्रान्ति गरिरहनु भएको छ उहाँहरूले। ल यसै गरेर यहाँ सयपत्री फुलको बिउ छ। ल सबैजना मासतिर लाग्नका लागि नमस्ते नमस्ते। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि म जोडिन चाहन्छु, भिडियो हेर्दै गर्नुहोला। हेलो हेलो ल।
कहाँ जाने हो जानु?
अनि आउनुभएछ। ओहो नमस्कार नमस्कार, ल है ल है, रमाइलो छ है। ल हाम्रो बुवा नि आउनु भइरहेछ आज चाहिँ।
हप्ता चाहिँ मलमी गएर आउनु पाएन, अनि आज चाहिँ आएको।
हजुर हजुर।
अनि आज सयपत्री फुल रोप्नु जानुपर्छ भनेर मेरो लाउनु भएको थियो, त्यहाँबाट आइयो।
ए
हजुर, यो शनिबार कहिले आउँछ जस्तो लाग्छ?
ए भनेपछि पहिले चाहिँ शनिबार के गर्नुहुन्थ्यो यो मेयर साहब नहुँदाखेरि होइन? अरू शनि पहिले पहिले
ए त्यसै बसेर त्यसै दिन गालिन्थ्यो मान्छे बिराम भएर। अहिले तपाईँले मेयरज्यूले यो पहिला पहिलाको संस्कार हो हामीले काम गर्नु।
हो हो पहिले
यो संस्कार हामी त पहिला सबै असारमा साउनमा कोदो रोप्थ्यौँ, असारमा खेत रोप्थ्यौँ।
हो
अनि तपाईँ घर मरौपरमा गर्दाखेरि गोरु र मान्छेको आँखा भाँचिन्छ, त्यस्तो हामी काम गर्थ्यौँ पहिला।
हो
अनि हाम्रो नेपाल भनेको कृषि प्रधान देश हो।
हो हो
यहाँको हाम्रो रासिनहरू मलेसिया कोरिया पुग्थ्यो अरे।
पहिले
हामी त्यस्तो जागरिया मान्छे थियौँ। अहिले चाहिँ जागर छैन, खालि अर्कालाई लुट्नु ढुट्नु बिगार्नु मार्नु अलिअलि गर्दैछ भने त्यसलाई आरिस गर्नु, त्यो चाहिँ हुँदैन। हामीले यो यसरी गएर काम गर्नुपर्छ। अब हाम्रो मेयरज्यूले हामीलाई एकदम मनैमा जाने गरेर हामीले पहिला यसरी काम गर्थ्यौँ। अहिले तपाईँको रोग पनि लागेको छैन मान्छेलाई, होइन?
भनेपछि अहिले
एक्सर्साइज भयो नि, ए घरमा बस्यो खायो गर्दाखेरि यो पहिलाको संस्कार हाम्रो मेयरज्यूले ल्याउनु भएको छ। यो उहाँको काम विश्वले नै मन पराएको छ। विश्वले, हामीले मात्रै होइन, विश्वले। अहिले तपाईँको हिजो अस्तिको आन्दोलनमा सबैले हाम्रो मेयरलाई पानी विषयमा सबैले आन्दोलन गरौँ के गरौँ, सबैको मेयरको गल्ती छैन, मेयरको त जायज कुरा हो। अब तपाईँ अब त एडिबीको ऋण त तिर्नु पर्यो, 2-3 खेप माग्नु आयो अरे, अब हाम्रो कोसीको पानी ल्याउनु पर्छ, अब हामी बेजात हुन्छ भनेर यो कार्य गर्दाखेरि नगरपालिका तोडफोड गर्यो। तर त्यसरी गर्नु हुँदैन, दाजुभाइले दाजुभाइले हामी लडाउँदैछौँ, लड्नु बाँच्नु भएन, मिलेर काम गर्नु पर्यो। अनि पो विश्वले हामीलाई स्वागत दिन्छ त। हाम्रो नेपाल हाम्रो धरान भनेको पहिलादेखि नेपाल हाम्रो सबै नामी नै हो, तर यो भ्रष्टाचारले हामीलाई गरी खान दिएन।
हो हो
पहिला के अब माओवादीमा हिँड्यौँ, कङ्ग्रेसमा हिँड्यौँ, सबैमा हिँड्यौँ। यो पूर्वको उसमा त हामी नदिने पो भनेको थियौँ, दिए पनि के रहेछ त, उनीहरूको मात्रै रहेछ, केही गर्ने छैन। भरे यस्तो गर्छ उसो गरेर पाउ मोल्ने, भरे माथि भयो भने अफिस देख्नै नपाउने। अब हाम्रो मेरो आफै काम गर्नुभएको छ, विश्वले मन पराएको छ होइन।
हो हो
अनि अब बुढाबुढीले पनि मन पराउँछ, केटाकेटी। अहिले के भन्दैछ, हामी अब 72 वर्ष पुगे, हामी हाम्रो खुसीले काम गर्न आएको छौँ। मेयरले हामी लजाएको हो र हामी भनेको किनभने देशमा विकास गर्नुपर्छ, सबै खुसी, नानीहरू पनि आएको छ। अहिले के भन्दैछन् उहाँहरूले, त्यो नानीहरूलाई बुढाबुढीलाई काम लगाएर यो पापी भन्दैछ। के को पापी? धर्मती पो त हो कि होइन?
हो हो।
भनेपछि यो सबै कुरो दाजुभाइले बुझ्नु पर्यो।
यसमा भनेपछि
दाजुभाइले लडाउँदैछ, हामी लड्नु हुँदैन, कुरो बुझ्नु पर्यो, कुरो बुझ्नु पर्यो। यहाँ पानी भनेको अमूल्य, पानी बिना हामी पहिला घर बनाउँदाखेरि पानी कति किन्थ्यौँ, अहिलेको साल पानी किन्नु पऱ्यो घर बनाएको खेलो खेलो छ। अहिले खडेरी लागेको बेला कहाँबाट पानी आउँछ त, होइन? आउँदैन नि त।
हो हो
खै दियो भन, कसै कसैले पाइप काटेर मिटर अगाडि गर्छ, त्यसरी गर्नुहुन्छ भनेपछि एकदम जायज मान्नुहोस् मेयरको काम र आरिस नगर्नुहोस्। हामी धरान बनाउनुपर्छ, हामीले धरानेहरू यस्तो उस्तो भनेर विश्वले हामीलाई लड्दैछ बाँध्दैछ भने कसलाई भन्दैछ त? यहाँ लडाउने बजाउने को को छ दाजुभाइहरू छ? त्यो दाजुभाइले त्यसो गर्नु हुँदैन, पाप हुन्छ, मिल्नुपर्छ। अनि पो विश्वले मान्छ त। यत्रो राम्रो काम हामी बुढाबुढी केटाकेटी र हाम्रो मेयरले लदाएको अरे, हामीले लदाएको होइन नि, हामी पहिला काम गरेको, हामी भोलि मर्ने दिनसम्म हामी काम गर्थ्यौँ हिलो फिलो हरेक गरेर। अब यस्तो कामहरू हामी हेर्नु त, अहिले यस्तोमा फुल रोपेको छौँ, तर तार बेराहरू कस्तो छ, कुन चाहिँ मेयरको पालामा यस्तो थियो?
हो
थिएन नि। भने विश्वले हाम्रो मेयरले काम गर्नु भएको मानेको खुसी छौँ हामी, रेकर्ड राख्नु भएको छ। कुन चाहिँ मेयरले यस्तो रेकर्ड राखेको छ विश्वमा, हो कि होइन?
हो
भनेपछि अब हामी दाजुभाइहरू कुरो बुझौँ, यसरी विकास गरौँ, अब काम गर्नुपर्छ, लड्नु बाँच्नु हुँदैन है। अरू देशले हामीले थुक्छ होइन?
पक्कै ल ल।
ल हस् हस् ल।
दर्शक महानुभावहरू यसरी सिनिक्क पारिसक्नुभयो। अब चाहिँ हामी रोप्ने भनेर चाहिँ भन्नु भइरहेछ। ल ल
लगाउनु।
अलिक राम्रोवाला रोपिदिनु, ठुलोवाला रोपिदिनु, अलिक ठुलोवाला रोपिदिनु।
यति मात्रै हौ, गहिरो धेरै चाहिँदैन।
धेरै बाक्लो हो कि दिदी त्यो?
बाक्लो हुनुपर्छ।
यो घरमा जस्तो फैलिँदैन त मल।
फेरि यहाँ
ल्याएर खुवायो होइन।
जोडी रोप्नु, जोडी जोडी रोप्नु।
हाम्रो मेयर साहबले सबलाई पछाडि लाउनु भएको छ। उहाँले
रमाइलो छ नि होइन?
होइन नि, मुना रोप्दैन, त्यो मुटु चुराउनुपर्छ कि राम्रो हो।
पक्कै पारेर सबैले रोप्नु, दुईटा दुईटा रोप्दा हुन्छ हौ, दुईटा दुईटा रोप्दा हुन्छ।
यतातिर
आमाहरू आज महन्त क्षेत्रको दिदीबहिनीहरू आइरहनु भएको छ।
खास यसो गरेर रोप्नुपर्छ है नि त दिदी। बच्चा रोप्नुपर्छ, बच्चाको सट्ट सर्छ नि। यता पनि यो टुप्पा चाहिँ मजाले सर्छ क्या।
भचाको सर्छ भन्ने।
अलिक बाक्लै रोपिदिउँ न।
ए हजुर हजुर, ल नानाहरू आइरहनु भएको छ। अनि चाहिँ रोप्दै हुनुहुन्छ होइन?
यतातिर अलिक
हजुर, रोप्नु थाल्यो।
सयपत्री फुल यसपालि
यता दिदी, जताततै रोपिदिउँ
ल
फुलै
यता पनि
फुलै फुल फुलै फुल,
ल यसरी सबैजना
फुलै फुलको संसार।
बारी
रोपिरहनु भएको छ।
बारी खोला,
ओहो, दाइ गीत गाउनु भयो हो?
त्यहीमा दोभाना गयो जो भाना भन्थे एउटाले।
Wow, nice performance, nice performance.
गीत मिल्यो?
मिले मिले, ठिक छ।
इङ्ग्लिसमा त मिल्दैन धरानमा, गीत त मिल्छ।
ल ल है, ल ल, यो चाहिँ पोहोरको सालको बिरुवा हो के हो होइन नाना?
पनि छ नानी।
पोहोरको सालको त्यो
ओहो,
अब समय भएपछि यो पोहोरको भए पनि फुल्छ।
झरेर चाहिँ उम्रेको।
फुल छ नि है। ल पुगिसक्नु भइसकेको छ है। ल।
उमेर हुनुपर्छ होला अब।
यो
बच्चे योमा यस दुईटामा तिनटामा दुईटा बच्यो भने
माया उहाँ दिदीले फोन।